काली के बनाउनु पर्दैन होला आज?
हेलो साथी सबैजनालाई good morning, welcome back to my new video. अनि म चाहिँ के गर्दै थिएँ भने यता यो लैजाँदैछु, किनभने दाना बनाउनुको लागि हिजो काटेर ल्याएको दाना बनाउनु आँटेको। म चाहिँ बिहान बिहानै उठेर हो, आमाले भात सब्जी गरिदिनु हुँदैछ। म चाहिँ यहाँ आगो जोड्नुको लागि कोइला लिएर आउँदैछु भित्रदेखि, दाना पकाउने हो। हिजो ल्याएको दाना यति छ, त्यही भएर यसरी गरेन। कमिला कति बेसी कुद्दैछ त यहाँ त, त्यो गर्नुपर्छ नि त। बिजोग छ बिजोग। दाउराको थाक यहाँ छ, यहाँबाट दाउरा निकाल्दै यता लगाउँदै दाना पकाउनुपर्छ जल्दी जल्दी, नभए भरे गरममा फेरि सकिँदैन साथीहरू। जिन्दगी आगै निभी जान्छ ल्याउँदा ल्याउँदा, के भएको खोइ। मैले चाहिँ बल्ल बल्ल आगो पनि फुकिसकेँ, दाना पनि बसाइदिइसकेँ। अनि अहिलेको लागि चाहिँ यति छ दाना हो। कुखुराले ठुङ्गेको ठुङ्गे गर्दैछ यो दानालाई चाहिँ। अब म चाहिँ के गर्छु भने कपडा धुन्छु, कपडा धुनु छ मेरो, दाना हेर्दै कपडाहरू धुन्छु, आँगन झाडु पनि मार्नु छ, बहिनीलाई मार भन्छु, बहिनी उठेकै छैन आज। मेरो चाहिँ बल्ल बल्ल दाना पनि पाकिसक्यो हो। अब चाहिँ के भन्छ अरे, उयो टेबलहरू, डाइनिङ टेबलहरू सबै निकालेर धुलाउनु पर्ने हुन्छ। भोलिदेखि दसैँ स्टार्ट, आजदेखि नै दसैँ स्टार्ट। अब आज साफसफाइ गरेर त्यसपछि मजाले चिटिक्कै पार्नुपर्छ साथीहरू। अब चाहिँ के भन्छ अरे, बहिनी चाहिँ बाख्रा सार्नु गएको छ, बहिनी आएपछि चाहिँ हामीहरू टेबलहरू सबै निकालेर धुनुपर्ने छ हामीहरूको चाहिँ। मैले चाहिँ के भन्छ अरे, यता चाहिँ आमाले माटी मुछिरहेछ, अनि मैले चाहिँ यता कुर्सीहरू निकालेको छु धुनुको लागि। नचलाई नचलाई कि यस्तो लेत्र भएछ नि। यसले चाहिँ डाइनिङ टेबल पुछ्दैछ, मैले चाहिँ यो धुँदैछु, यसले चाहिँ डाइनिङ टेबल पुछ्दैछ। म चाहिँ यो दिदी बहिनी पुरा काममा लागिरहेको छ हामीहरू। म चाहिँ यहाँ अब कुर्सी पुछ्नुको लागि के भन्छ धुनुको लागि यो नचलाई नचलाई बहुत लेत्रा भएछ नि त, त्यही भएर चाहिँ कुर्सी पनि धोइसकेँ। अनि यता फुच्ची चाहिँ यो कुर्सीहरू धुँदैछ हो, यो टेबल धोयो, अनि ऊ यो दुइटा चाहिँ मैले धोएँ, यो चाहिँ फुच्चीले धुँदैछ। फुच्ची होइन अरे त्यो को हो त, यसलाई होटेलमा राखिदिनु पर्छ होला हौ आमा। हो आमा, महिनाको 5000 चाहिँ लिएर आउँछ। साथीहरू अब चाहिँ यो माटी आमाले मुछ्नु हुँदैछ। अब चाहिँ भित्ता लिप्ने हो आमा छोरी भएर। तपाईँहरूलाई भित्ता लिपिसकेर भेट्छु म चाहिँ। के भयो त चाहिँ, के झुक्रेको के भयो तँलाई चाहिँ, किन झुक्रेको निमक खाएको कुखुरा जस्तो? कसरी अरे आयो मिली यसरी हिँड्छ देखाउँदैछ यसले। यति बेसी गरम छ, हामी चाहिँ घर लिप्दैछु। आमाले यसरी माथिको लिप्दैछ, म चाहिँ यताबाट तलको लिपेर जाँदैछु। साथीहरू के गर्ने जिन्दगी, भाग भाग लिप्नुपर्छ आमा छोरी होइन। ला स्पोर्टिङ फाँडेछ आमाको, गरिबी जिन्दगी भन्दैछ आमाले भन्नु नि त। आमाले चाहिँ मजाले लिप्दैछ हो, म चाहिँ निचे, मैले चाहिँ यस्तरी लिपेर आएको। हामीहरूको घरले पनि नयाँ कपडा लगाओस् न त नि, मान्छेले मात्रै कति लगाउने, कुन घरलाई पनि नयाँ कपडा लगाउनु पर्छ होइन। भित्र त अस्ति नै नयाँ कपडा लगाइदियो, अब आज चाहिँ बाहिर लगाइदिएको नि त।
सबैजनालाई गुड इभिनिङ। अहिले चाहिँ हामीहरू पुरा यहाँ लिपाइ चल्दैछ, सबैले दसैँ बोलायो कि आमाले। आमा चाहिँ एक्लै लिप्नु हुँदैछ। काली कल्चरी नलिपेर सला। त्यहाँबाट यो चाहिँ मेरो फुल। ओ my God, मैले रोपेको फुल देख्नु सक्नुहुन्छ। ओ my God, म त बिमारी छु नि त। अन्त यहाँ देख्नु सक्नुहुन्छ। वाउ, मेरो कुकुर कुकुतु कुतु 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 कुतु। यस्तो कान त तिखो गरेर सुन्ने कान तिखो पारेर सुत्छ हाम्रो सुँगुर। काली के गर्दैछ देखाइदिउँ, तर देखाउँदिनँ, अलिकति सरम हुन्छ कि। कुलाउँदैछ छैन आएको। आज चाहिँ भाइको बर्थडे छ नि त, त्यही कारणले भात पकाउनु पर्दैन भन्दै खुसी हुने केटीलाई हेर्नु सक् हेर्ने तपाईँहरू। यहाँ छ, हो यहाँ ओइ काली, के बनाउनु पर्दैन अरे आज? भात बनाउनु पर्दैन अरे, त्यही कारणले अलिकति भए पनि खुसी खुसी छ के।
गरममा डुब्नु पर्दैन आज त
होइन, आज एक दिन त हो नि, भोलिपल्ट अब फेरि त्यही काममा त लागि त हाल्नुपर्छ, किनभने आज भाइको बर्थडे हो नि त नि, अनि त्यही कारणले मनाउँछ अरे नि त, ठुलो मनाउँछ अरे। लास्ट यही लास्ट मनाउँछ अरे, त्यहाँबाट मनाउँदैन अरे। ओ हाम्रो गाछीहरू देख्नु, हाम्रो घर यति सुन्दर भएको छ गाइस, घर लिपेर कस्तो सुन्दर, वाउ यम्मी यम्मी, कस्तो यम्मी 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 दिएछ हाम्रो के। अनि त्यहाँबाट हाम्रो कालीले चाहिँ यहाँ पर्दा पनि धोएर राखेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ अब यो लगाउने हो पर्दा वहाँनिर। अनि यहाँ नानीहरूले चेयरहरू पुसिसक्यो। यहाँ टेबल त ए उस्तै भएछ त। अब हामी अब यहाँ छ हाम्रो आमा, हेर्दो रहेछ, कस्तो लाग्दछ आमा? रिस उठ्दैछ अरे, लेकिन मलाई नलिप भनेको आफूले नै हो।
हामी चाहिँ नुहाइधुवाइ पनि गरिसकेर पनि रात पनि परिसक्यो। अब चाहिँ हामीहरू चाहिँ बर्थडे खानु जाँदैछौँ, भाइको बर्थडे खानु। कहाँ जाँदैछस् त?
बर्थडे खानु।
तेरो आइलाइनर देखा त एकबार। अम्बा फेरि गर्दा के खानु जाने अरे?
ए म त पेर्जेन पनि लिएर गएको छु, के गर्नु, आफ्नो गाउँमा बर्थडे छ, पेर्जेन लिएर जाँदैछु, खै साथीभाइले पो डेरी गर।
फुपूको डाइलेग साथीहरू। हामीहरू चाहिँ बर्थडे खानु जाँदैछौँ, बडीलाई वेट गर्दैछौँ, हामीहरू बडीलाई रोक्दैछौँ, बडी आउनु हुँदैछ नि त, त्यही भएर बडीलाई चाहिँ रोकिरहेको छौँ हामीहरू। आमा चाहिँ उता बसिरहेको छ हो। हामीहरूको चाहिँ पुरा अभागी खप्पर छ साथीहरू, तर के भन्नु, पेर्जेन ल्याइदिएको अरे, पेर्जेन पनि फुटिहाल्यो, त्यही भएर अब कम्ती दामकै यहाँबाट किनेर दिएको। पेर्जेनै फुट्यो नि त, त्यही भएर अब चाहिँ हामीहरू दोकानमा सामान किनेर दिएँ, के गर्ने, किस्मत खराब। हामी चाहिँ बर्थडेमा पनि आइपुगिसक्यो, अनि बर्थडे बोय चाहिँ उता बसिरहेछ, म तपाईँलाई देखाउँछु ल। हाई भन, खोइ हाई भनेको?
Hi guys.
ए यसरी लगान्छ कान्छी, ओइ ओइ हाई भन, हाई गाइस भन। त्यो कान्छी चाहिँ खत्तम बर्थडे बोय, यता फोटो खिच्नेहरू। ओइ दादा, ओइ दादा अरे दिइहाल्नु न पछिबाट। साथीहरू यहाँ चाहिँ केटाकेटीहरूलाई भात खिलाउने कार्यक्रम हुँदैछ, सबै केटाकेटीहरूलाई खाँदैछ हो। अनि उता चाहिँ ठुलो पार्टीहरू चिया पानी खाँदैछ, यता केटाकेटीहरू भात खाँदैछ। ओ म्याडम, के को मासु खाएको? बाजेको सुन। अब चाहिँ हामीहरू भात खानु लागेको, हामीहरूको सबै यहाँ ग्रुप बसिरहेको छ भात खानु। यता चाहिँ मेरो भात, बिरयानी 20 तारिक। ल ल ल। तेरो बहिनीहरू चाहिँ कस्तो खतरा नाच्दैछ यहाँ, दुईटा बहिनी खतरा नाच्दो रहेछ। अरे बाबा, कोहीको टाउको चुल पो। कस्तो लाग्यो डान्स?
मस्त।
यति नै
अझै छ यार, कति छ।
खतरा नाच्दो रहेछ साथीहरू। हामी चाहिँ बर्थडे पनि खाएर आइसक्यो होइन। अब चाहिँ सुत्नुपर्ने हुन्छ, मलाई चाहिँ धेरै निन्द्रा लाग्दैछ। भोलि फेरि उठेर पूजा गर्नु जानुपर्ने हुन्छ मन्दिरमा। भोलि चाहिँ देवी हेर्नु जाने, हामीहरू चाहिँ देवी त पर्सि हेर्नु जाने, भोलि चाहिँ पूजा मात्रै गर्नु जाने। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ यो भिडियो यहाँ एन्ड गर्छु। तपाईँलाई भिडियो कस्तो लाग्छ क्लास राम्रोसँगले हेरिदिनु होला, धेरै माया सपोर्ट गरिदिनु होला। अनि तपाईँलाई नेक्स्ट ब्लगमा भेट्नेछु धेरै राम्रो भिडियोमा। अनि सबैजना बाई, गुड नाइट साथीहरू।